कार्यक्रमको अघिल्लो चरणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई
17 र सदीप दर्जी नम्बर 7। सब्स्टिट्युटहरू यस प्रकारले छन्: दिवस छेत्री 9, उमङ राई 8 र रोहन गुरुङ गोलकिपर 1। र उहाँका टिम म्यानेजर हुनुहुन्छ प्रणय राई।
कालिम्पोङ बनाम आरएसए बिजनबारी माझ भिडन्त हुन गइरहेको छ र केही क्षणमा नै काउन्टडाउनसँग नै यो खेला सुरु गरिनेछ।
सागर त्यो लेफ्ट फुटेड हुनुहुन्छ उहाँ। सागर विशालको राम्रो डिफेन्डिङ। विशालको पास एरोनको मिस पास। जोन राम्रो साइड कर्नर किक। यो सागरको राम्रो हिट थियो। सनम रहेको छ यहाँनिर। सागर उहाँ लेफ्टी फुटेड हुनुहुन्छ प्लेयर। लेन्सोको पास जोनलाई दिएको छ, सरी एरोनलाई दिएको छ। यो राम्रो मुभ बनाइरहेछ। श्रवणको पास थियो एरोनलाई, जोनलाई। यो राम्रो कोसिस। आज हामी देखिरहेछौँ नाडुङ भुटिया फुटबल एकाडेमीले धेरै राम्रो गेम प्रदर्शन गरिरहेको छ यहाँनिर। सदीप जो एट्याकिङ जोनमा एरोनको यो राम्रो स्किल गर्दै क्रस गरिएको छ, तर यहाँ समीर प्रधानले क्लियर गरेको छ। सनमको खुट्टामा बल रहेको छ। साहिल, अनि यो साहिलको पास साक्षीलाई दिएको थियो, तर यो अहिले श्रवणको मिस पास। यो बल राम्रो फ्री किक, निकृतको यो राम्रो सेभ। सागरको पास साहिललाई यो राम्रो एट्याक बनाइरहेछ। यो राम्रो सेभ।
है, होइन, अहिले पसेको भए त गोल भएको नि।
सागर उहाँको सुट। अनि वेस्टको पास यहाँ विशालको राम्रो कन्ट्रोल, यो राम्रो श्रवणको सुट, श्रवण
पास विशालको राम्रो कन्ट्रोल, यो राम्रो श्रवणको सुट, श्रवण
गराइरहेछ। यहाँ स्कोर यो फल गर्न पुगेको छ समीर प्रधानले श्रवणलाई। अनिवेशले हिर्काउन गइरहेछ, जो एनबिएफको स्ट्रबर, उहाँले आज स्ट्रबरको भार निभाइरहेको छ। जो एनबिएफए जुनियर प्लेयरहरू धेरै राम्रो खेलिरहेछ यहाँनिर। यो फ्री किक समीर प्रधान।
एरोन राम्रो मुभ बनाएर छ, एरोन राम्रो स्किल। समीर प्रधानले यहाँ ब्लक गरिएको छ। समीर प्रधान सागर, सरी साहिल, Shravan team captain, Lencho Lepcha goalkeeper, अनिमेशले Lencho team captain Shravan राम्रो स्किल गर्दै, यो राम्रो स्किल श्रवणको जोनलाई पास दिएको थियो। यो राम्रो यस अलगाडा मैदानमा समीर प्रधान, सागरको सुट आज उहाँको श्रवण टिम क्याप्टन श्रवणको सुट, तर यो भाइचुङले कलेक्ट गर्न पुगेछ। साहिल ट्याक्सी राम्रो मुभ बनाइरहेछ। यहाँ सनमको पास सदीपलाई, सागरको क्रस, एरोन विशाललाई दिएको छ पास यहाँ, तर यहाँ सागरको ब्लक गरिएको छ। ट्याक्सी मिस पास, श्रवण, सागरको लामो क्रस, राम्रो क्रस गरेको छ। समीर प्रधानको गोलकिपरको यो राम्रो समीर प्रधानको हेड, सनम पास, राम्रो गोलकिपरको राम्रो कलेक्ट, विशाल, सागरको पास सदीप। अब फेरि पनि कर्नर किक बिजनबारी आरएससीले पाइरहेछ यहाँनिर। साहिलको कर्नर, साहिल 10मा छ भनेपछि कमान आरएससी बिजनबारी युवराज बस्नेतले कमेन्ट गरिराख्नु भएको छ। बिजनबारीको पनि धेरै सपोर्टरहरू यो लाइभमा जोडिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साहिलको खुट्टामा बल रहेको छ, यो राम्रो स्किल गर्दै यो क्रस, तर निकृतको यो राम्रो सेभ। लेन्चो लेप्चा, सालको पास जोनलाई, लेन्चो। नागुङ फुटबल एकाडेमीको राम्रो तालमेल देखिरहेछौँ हामी। श्रवण टिम क्याप्टन, राम्रो पास, चान्स छ यहाँनिर, राम्रो मौका थियो आरएससी बिजनबारीको, तर यो मौका गुमाएको छ उहाँले। 2 मिनटको टाइम, एक्स्ट्रा टाइम दिइसकेको छ यहाँ रेफ्री निर्माण मुखियाको तर्फबाट। श्रवण टिम क्याप्टन श्रवणको सर्ट, तर यो भाइचुङले कलेक्ट गरिसकेको छ। फेरि पनि साहिलको राम्रो स्किल, विशालको पास श्रवणलाई, जोन। साहिल, प्रदीप, विशालको राम्रो डिफेन्डिङ। सागर, तर आउट हुन गएछ। को पस्यो भने? यहाँनिर हामी आरएसए बिजनबारीको खेलाडीमा फेरबदल भइरहेछ। सदीप ग्राउन्ड बाहिर छ भने अहिले दिवस नम्बर 9 ग्राउन्डतर्फ आइरहेछ। फ्रेस प्लेयर, सेकेन्ड हाफ सुरु भएको छ। ट्याक्सीको पास, ब्याक पास भाइचुङलाई दिएको छ भने समीर। यो फरवर्ड गर्न फ्री किक रहेको छ। राम्रो सेट पिस। यो ट्याक्सीले, ट्याक्सी, राम्रो सेट पिस। यो ट्याक्सीले, ट्याक्सी नम्बर यो ब्याक सुट। फेरि पनि ट्याक्सीको खुट्टामा बल, राम्रो पास ट्याक्सीले। टिम क्याप्टन श्रवण एनबिएफए स्किल गर्न खोजेको थियो, तर यहाँनिर सागरले ब्लक गरिएको छ। फेरि पनि सागरलाई पास दिएको छ। सागरको यो राम्रो क्रस the Lencho. श्रवण, यो राम्रो चान्स थियो। यो एनबिएफएको राम्रो चान्स थियो। यो राम्रो पास थियो। आरएसएबाट तपाईँको गोल गर्ने खेलाडी हुनुहुन्छ नम्बर 17 ट्याक्सी। ट्याक्सीको पास, यो सनम आउट हुन गएको छ। निकृतको लामो बल। लेन्चोको यो लामो क्रस, विशाललाई, राम्रो हेड विशालको, जोन। दिवस।
यो राम्रो तालमेल। एरोन। लेन्चो लेप्चा। जोनको ब्याक कन्ट्रोल रहेको छ यहाँनिर। फेरि पनि न्यान्चोलाई दिएको छ। दिवसको सुट। एरोन। विशाल। सवन। टाइम भन्न सक्दिनँ, तर पनि 12 मिनट भइसकेको छ यो गेमको। एरोनको मिस पास, काउन्टर एट्याक हुन पुग्छ। यो राम्रो पास थियो सनमलाई। फेरि पनि साहिल, साहिलको लेफ्ट फुटेड सट। निकृतको यो लामो बल, यहाँनिर विशालको राम्रो हेड। दिवस, फेरि पनि दिवसको यो मिस पास विशालले पाएको छ। राम्रो स्किल गर्दै फेरि पनि चान्सेस, फेरि पनि चान्सेस। सेकेन्ड हाफ भने आरएसएले धेरै राम्रो गेम खेलिरहेको छ। पास राम्रो तालमेल, यहाँनिर सवनको मिस पास भएको छ। जोन, एरोन, एरोनको लामो बल विशाललाई दिन खोजेको थियो, तर सेकेन्ड हाफमा एनबिएफए धेरै मिस पासहरू गरिरहेको छ यहाँनिर। यो पनि मिस पास रहेको छ। दिवसको हेड। एनबी बस फ्याक्ट्रीको म्याचमा हुनेछ। राम्रो हेड, लेन्चो, लेन्चोको सट, जो फ्री किक हिर्काउन गइरहेछ। सागर।
साक्षीले यो लेन्चोको यो कन्ट्रोल तर यहाँ आउट हुन पुगेको छ। एरोन लेन्चोको पास तर यहाँ सागरले यो क्लियर गरेको छ। अनिवेशको पास फेरि तेन्जिङ विशाललाई दिन खोजेको थियो तर यो मिस पास रहेको छ। विशाल विशाल यो राम्रो सेभ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर गोलकिपरको धेरै राम्रो सेभ।
बलले लागेको जस्तो लाग्यो।
अब थोरै समय रहेको छ।
टक्रो खेलेको त गएको
राम्रो हेड अनि वेसको नाटिङ फुटबल।
उमङ ब्याक
उमङ तामाङको प्रवेश क्लबतर्फ नम्बर 9 उमङ तामाङ। फेरि पनि कर्नर किक, कर्नर किक फेरि पनि रहेको छ। सनमको कर्नर किक, समीरले राम्रो कर्नर किक, गुड, राम्रो सेभ। अति उमङको पास,
बाहिर बुबु बाहिर।
छिटो खेल्न नि हौ।
सनमको राम्रो कोसिस थियो। यहाँनिर एक्स्ट्रा टाइम 4 मिनट्स दिइसकेको छ। राम्रो स्किल विशालको, यो अफसाइड रहेको छ। सागरको फ्री किक तर यो निकृतले सेभ गर्न पुगेको छ। विशाल साहिलको राम्रो स्किल गर्दै अगाडि बढिरहेको छ। साहिलको यो पनि राम्रो स्किल बिट गर्न पुगेको छ। यो क्रस साहिल अनि फेरि पनि सागर हामी फ्री किकमा देखिरहेछौँ।
येलो कार्ड पायो।
यो आजको तेस्रो म्याचमा यो पहिलो येल्लो कार्ड। एनिवेज 21 जो स्टपर हुनुहुन्छ उहाँले आज येल्लो कार्ड पाएको छ। आउट रहेको छ विशाल। ह्यान्ड्रो एरुनलाई, सनम, यो फल्ट। आनन्द गुरुङ जाइकाईबाट पनि हेर्नुहुन्छ, तपाईँलाई welcome छ। युवराज बस्नेत गोल भन्नुहुँदो रहेछ। हामी हेर्नेछौँ यो फ्री किक के हुनेछ। यहाँनिर फेरि पनि तपाईँले देखिरहनु भएछ उमङ, सनम अनि साहिल बसिरहेछ। साहिलको राम्रो फ्री किक, साहिलले यहाँ येल्लो कार्ड पाएको छ उहाँले ढिलो गरेको कारणले। यहाँनिर उमङ हेन्ट्रो गर्न गइरहेछ। यहाँनिर मेन रेफ्री विमान मुखियाद्वारा यो फाइनल विसल। अनि आजको रिजल्ट थर्ड म्याचको रहेको छ। आरएसए बिजनबारी 2 गोल रहेको छ भने गोरिया 1 गोल।
र आजको यस रोमाञ्चक म्याचमा 1को विरुद्ध 2 गोल गरेर RSA
Player of the match चुनिएको खण्डमा आजका मुख्य अतिथिको।